कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ। प्रभुले हामीलाई वचन पढाइमा आशिष दिएका हुन्। वचन प्रकाशको लागि हामी प्रभुलाई सहायता माग्छौँ। दया गरिकन तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। दयालु प्रेमी विश्वासयोग्य स्वर्गीय पिता परमेश्वर, जो सर्वोच्च स्वर्गमा विराजमान हुनुहुने प्रभु, अन्तर्यामी सर्वज्ञानी सर्वव्यापी परमेश्वर, जसले हाम्रा सबै प्रभु आवश्यकता र खाँचोलाई जानिसक्नु भएको छ अनि हामीलाई के कुराको खाँचो छ सो प्रभु जान्नुहुन्छ। अब तपाईँले यो ठाउँमा यो पवित्र महासभा गर्ने हे प्रभु समयहरू दिनुभयो, यहाँका प्रियजनहरूले बोझसहित प्रार्थना गर्नुभयो अनि यो ठुलो सेवाको भार यहाँहरूले उठाइरहनु भएको छ, धन्यवाद छ। अब यतिका धेरै तपाईँका प्रियजनहरूलाई तपाईँको मण्डलीमा ल्याउनु भएको छ। यहाँहरू थुप्रै थुप्रै हे प्रभु आत्मिक तृष्णा बोकेर, आत्मिक भोको प्यासलाई बोकेर आउनुभएको छ। अब तपाईँले यहाँहरूको हृदय, इच्छा, चाहना, भावनालाई बुझिकन प्रभु तपाईँको आफ्नो वचन रूपी भोजन दिने काम गर्नुहोस्। अनि तपाईँको वचन भोजन हो, यसले आत्मिक रूपमा तृप्ति दिँदछ। अनि प्रभु यसले सबै कुरा हाम्रा भुल दोषहरू देखाउँछ। भुल दोष देखाउने मात्रै होइन, हामीलाई यसले करेक्सन गर्न पनि मद्दत गर्दछ। तसर्थ तपाईँ जिउँदो परमेश्वरले वचन दिनका लागि, वचन सुन्नका लागि माथिबाट अनुग्रह गर्ने काम गर्नुहोस्। पवित्र आत्माको सामर्थ्यले प्रभु भर्ने काम गर्नुहोस्। पवित्र आत्माले अभिषेक गर्ने काम गर्नुहोस्। प्रभु बिन्ती अनि प्रार्थना छ, तपाईँ महान परमेश्वर आफै बोल्नु भएन भने हे प्रभु मान्छेको बोलाइले, मान्छेको ज्ञान बुद्धि विवेकले त्यो कुरा असम्भव छ। यसै पवित्र आत्मा परमेश्वर हामीमा भइकन जसको तपाईँले सिकाउन चाहनु भएको छ सो सिकाउनुहोस्। अन्धकारको शक्ति पनि छ, यसले हामीलाई अनेक किसिमका आलस्यपनहरू ल्याइकन आत्मिक रूपमा अघि बढ्न नदिनका लागि अनेक किसिमका योजना युक्तिहरू रचिरहेको छ। प्रभु यो दुष्टलाई तपाईँले पुरा हार दिइसक्नु भएको छ। आज पनि येशूको नाउँमा यस्ता प्रभु अन्धकारको शक्तिलाई हामी विरोध गर्छौँ। यसलाई हार दिनुहोस्, यसलाई दूर गर्नुहोस् अनि पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको भरपुरीमा सेवा गर्नका लागि हामीलाई सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै तपाईँको जिउँदो प्रतिज्ञा, बोल्ने तिमीहरू होइन, पिताको आत्मा तिमीहरूमा भई बोल्नुहुनेछ। तपाईँको प्रतिज्ञालाई पुरा गर्नुहोस्। अयोग्यलाई क्रुसको पछि लुकाउनुहोस्। प्रार्थना धन्यवाद येशूको नाउँमा स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। हामीले प्रभुको वचनबाट प्रभु बोल्न थाल्नुभएको कुरा अनुभव गर्न सकिरहेका छौँ। यहाँ एफिसीको पुस्तकबाट एकदमै यो हामीलाई आवश्यक पर्ने यो मिठो अनि थ्याम्बर्स प्रभुका दासहरूबाट दिएको रहेछ। यो एफिसीको पुस्तक यहाँ खास गरी यसलाई तीन खण्ड बनाएर अध्ययन गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अरू धेरै खण्ड पनि हुन सक्छन्। यहाँ चाहिँ ख्रिस्टको ज्ञानलाई जान्न, to know the knowledge of Christ, ख्रिस्टको ज्ञानलाई जान्ने कुरा छ एउटा, अनि एउटा ख्रिस्टको प्रेमलाई जान्ने कुरा छ एउटा, भने परमेश्वरको भरिपूर्णताले, फुलनेस अफ गड, परमेश्वरको भरिपूर्णताले भरिपूर्ण हुन को लागि यहाँ प्रभुले हामीलाई सल्लाह दिनुभएको छ। यसकारण यो सबै सल्लाह चाहिँ परमेश्वरबाट हामी मण्डलीलाई दिएको यो सल्लाह हो यो। यसैले एफिसीको पुस्तक अध्ययन गर्दा यो एफिसीको पुस्तक पुरै अध्ययन चाहिँ हामी मण्डलीको सम्बन्धमा अध्ययन गर्न सक्छौँ। मण्डली के हो, मण्डली कसरी बनेको छ, अनि मण्डलीमा हामी कसरी चल्नुपर्छ, अनि यो मण्डलीलाई प्रभुले के केसँग तुलना गर्नुभएको छ भनिकन मण्डलीको सम्पूर्णतालाई बुझ्नका लागि एफिसीको पुस्तक हामीले अध्ययन गर्नुपर्छ। यसैले आज यी खण्डहरूमध्ये अघि प्रभुको आत्माले हामीलाई दिउँसोको सेवाकाईमा चाहिँ यो परमेश्वरको पवित्र आत्माको भरपुरीले हामीलाई खिच्नुपर्छ। हामीले आफ्नै प्रकारको आत्माले हामी केही गर्न सक्दैनौँ जबसम्म हामीलाई पवित्र आत्माले सिकाएन भने। त्यसैले पवित्र आत्मा र प्रभु येशू मसीहको सिमिलरिटी, त्यो समानतालाई हामीले अघि वचनमा हेर्दै थियौँ। प्रभु येशू मसीहले जे जे कुरा गर्नु भन्नुभयो, पवित्र आत्माले त्यही त्यही कुरा सिकाउनु भयो। आज चाहिँ हामी यो पवित्र आत्मा मण्डलीमा प्रभु येशू मसीहको परिपूर्णतामा आउनका लागि हामी थोरै फुलनेस अफ क्राइस्ट अथवा ख्रिस्ट येशूको परिपूर्णतालाई हेर्नुपर्छ। ख्रिस्ट येशू मसीह आफैमा पूर्ण परमेश्वर हुनुहुन्छ। हामी एक कलसीको पुस्तक आउनुहोस् त, 2 अध्यायको 9 पद। कलसीको पुस्तक 2 अध्यायको 9 पद एकजनाले पढिदिनुहोस् त। ल म पढ्छु, अथवा त्यहाँ माइक हुने भाइहरूले माइकमा पढ।